Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते, the alpha टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। अहिले फेरि नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतबीच फेरि द्वन्द्व सुरु हुन लागेको छ। हालसालै सर्वोच्च अदालतले भन्दा पनि अब न्याय परिषदले एउटा नियमावलीमा संशोधन गर्यो। त्यो संशोधन के भनेर ल्यायो भन्दाखेरि जति पनि अदालतबाट उच्च अदालतमा न्यायाधीशहरू नियुक्ति हुन्छन्, स्पेसल्ली सर्वोच्च अदालतका मान्छेहरू त्यहाँ न्यायाधीशमा नियुक्ति हुन जाँदाखेरि त्यो चाहिँ एकदमै उच्च अदालतका सिनियर मोस्ट अथवा मुख्य न्यायाधीशभन्दा एक स्टेप तल हुने गरी संशोधन गर्यो र यो नेपाल बारले यसको विरोध गरिरहेको अवस्था छ। आज हामी यी र यस्तै विषयमा छलफल गर्नको लागि नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेलाई यो कार्यक्रममा निम्त्याएका छौँ। गोपाल कृष्णजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद राजेशजी।
अब यो अदालतमा नि पहिले पनि चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुँदाखेरि ठुलो एउटा बार र होइन सर्वोच्च अदालत बिचमा फेरि एउटा द्वन्द्व भयो होइन। उहाँ त लगभग तपाईँहरूले उहाँलाई हटाएरै छोड्नुभयो। फेरि अहिले अब भनौँ न अहिले एकजना प्रधान न्यायाधीश हरिकृष्ण गइसकेपछि अहिले फेरि नयाँ अर्को प्रधान न्यायाधीश आउनु भएको छ, फेरि तपाईँहरूको द्वन्द्व चर्किएको अवस्था छ के होइन। एउटा कुरा त तपाईँले सबभन्दा अहिले त के हो भन्दाखेरि अस्ति न्याय परिषदका एकजना सदस्य हुनुहुन्छ रामप्रसाद श्रेष्ठ, त्यसलाई त तपाईँले फिर्तै बोलाउने निर्णय गर्नुभयो। किन फिर्ता बोलाउनु भएको भन्नुहोस् त अलिकति।
यस्तो राजेशजी, अब रामप्रसाद श्रेष्ठ नेपाल बार एसोसिएसनको प्रतिनिधि हो। संवैधानिक व्यवस्था अन्तर्गत कस्तो हुन्छ भने यो न्याय परिषदमा प्रधान न्यायाधीश अध्यक्ष हुन्छ अनि कानुन मन्त्री त्यसको सदस्य हुन्छ, त्यस्तै गरी सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश सदस्य हुन्छ र अनि त्यसपछि नेपाल बार एसोसिएसनबाट पठाएका एकजना प्रतिनिधि वरिष्ठ अधिवक्ता या अधिवक्ता, त्यस्तै गरी प्रधानमन्त्रीबाट तोकिएका एकजना कानुनविद, वरिष्ठ अधिवक्ता या कुनै कानुनविद त्यसमा सदस्य हुने कानुनी व्यवस्था हो, संवैधानिक व्यवस्था हो। त्यो संवैधानिक व्यवस्था अन्तर्गत नेपाल बार एसोसिएसनले रामप्रसाद श्रेष्ठलाई प्रतिनिधिको रूपमा चयन गरेर उहाँलाई चाहिँ पठाएको हो। यसमा कस्तो हुन्छ भन्नुलाई भने नेपाल बार एसोसिएसन भनेको चाहिँ एउटा कानुन व्यवसायीहरूको त्यस्तो सङ्गठन हो जुन सङ्गठन तपाईँलाई भनिराख्नै पर्दैन। इतिहासमा यसले ठुल्ठुला आन्दोलनहरूको लिड गरेको छ, यसले चाहिँ मुलुकलाई दिशानिर्देश गर्ने काम गरेको छ, होइन, जनताका मुद्दा उठाएको छ। त्यही भएर नै संविधानमा के गर्यो त भन्दाखेरि नेपाल बार एसोसिएसनलाई एउटा चाहिँ संवैधानिक स्थान हासिल भयो र नेपाल बार एसोसिएसनले त्यसको भूमिका निर्वाह गर्दै आएको छ। हाम्रो काम भनेको खबरदारी गर्ने हो। कुनै पनि ठाउँबाट गैर संवैधानिक काम हुन खोज्छ भने त्यसको खबरदारी गर्ने दायित्व नेपाल बार एसोसिएसनको हो। हामी नेपाल बार एसोसिएसनमा कुनै पैसा कमाउनुको लागि या कुनै कारणले गएका होइनौँ।
गोपालजी, न्याय परिषदका सदस्य उहाँले जसले तपाईँलाई फिर्ता बोलाउनु नि रामप्रसादजीलाई, उहाँले के गैर कानुनी काम गरेर तपाईँले फिर्ता बोलाउनु, अलि यो यदि टु the पोइन्टमा भन्नुहोस् त।
हजुर, होइन, यस्तो हो, म तपाईँलाई भनौँ, सुरुदेखि नै न्याय परिषद सदस्यलाई हामीले सजग गरेर राखौँ। उहाँको कर्तव्य के हो भने जे एक्टिभिटिज न्यायपालिका न्याय परिषदमा हुन्छ नि त्यो एक्टिभिटिज गर्दाखेरि नेपाल बार एसोसिएसनसँग सल्लाह गरेर गइदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो सुरुदेखि रह्यो। उहाँले त्यो सल्लाह गर्नु भएन एउटा। अर्को कुरा के भयो भन्नुलाई भने अहिले त न्याय परिषदले एउटा तपाईँले पनि उल्लेख गर्नुभयो, न्याय परिषदले एउटा चाहिँ नियमावली संशोधन गर्यो। न्याय परिषदको पहिलो संशोधन, न्याय परिषद नियमावलीको पहिलो संशोधन 2080 ल्यायो, यो असोज 1 गते ल्यायो, 2080 साल असोज 1 गते। त्यसमा उसले के भन्यो राजपत्रमा सूचना प्रकाशित गरेर भने कि न्यायपालिकामा जुन हाइकोर्ट छ नि, उच्च अदालतको कस्तो व्यवस्था छ भने संवैधानिक व्यवस्था भनेको के हो भन्नु होला भने संविधानको धारा 141(3) ले उपधारा 3 ले के भन्छ भन्दाखेरि उच्च अदालतका मुख्य न्यायाधीश या न्यायाधीशलाई मर्का पर्ने गरी कुनै सेवा शर्त सुविधामा फरक पर्ने गरी कुनै कानुन व्यवस्था गरिने छैन या त्यसको प्रोभिजन कुनै आउने छैन भन्ने व्यवस्था स्पष्ट रूपमा गरिएको छ।
उच्च अदालत नियम कानुन केही पनि बनाउन पाइँदैन, त्यो संविधानमा स्पष्ट लेखियो,
तर यस संविधानमा स्पष्ट रूपमा लेखियो। तर यसमा कस्तो भइदियो भन्नुलाई भने न्याय परिषदले म एक यो रामप्रसाद श्रेष्ठ त हाम्रो प्रतिनिधि हुनाले हामीले चाहिँ फिर्ता बोलाएको भन्दा पनि हामीले के गरेको भने तपाईँप्रति अब हाम्रो विश्वास रहेन भनेर हामीले धेरै मौका दियौँ उहाँलाई, आउनुहोस्, छलफल गर्नुहोस्, के कारणले तपाईँले साइन गर्नुभयो, के कारणले निर्णय गर्नुभयो, साइन मात्रै होइन नि,
तर फिर्ता बोलाउनु फेरि बाहिर त्यो विषयमा सुरुदेखि विरोध पनि जनाइरहेको थियो होइन।
विरोध पनि जनाइराखेको थियो। सुरुदेखि हामीले विरोध जनायौँ। हाम्रो सुर्खेतमा भएको असोजको 12-13 गते सुर्खेतमा हाम्रो चाहिँ सम्मेलन भयो, हाम्रो चाहिँ साधारण सभा भयो, हामीले त्यही यो कुरा उठाइहाल्यौँ। प्रधान न्यायाधीश त्यसको मुख्य अतिथि हुनुहुन्थ्यो। अनि त्यस्तै गरी तपाईँले अस्ति देख्नुभयो यो 24 र 25 गते चितवनमा मङ्सिरको 24 र 25 गते जुन मानवाधिकार दिवस र यो राष्ट्रिय कार्यकारिणी परिषदको बैठक भयो नेपाल बार एसोसिएसनको, हामीले त्यसमा पनि त्यो कुरा उठायौँ, जोरदार ढङ्गले विरोध गऱ्यौँ, तर उहाँहरूले सुन्ने काम कुनै सुनवाई भएन, न्यायाधीश नियुक्ति गरिराख्नुभयो।
कुनै सुनवाई भएन।
यसो गर्दाखेरि न्यायाधीश कस्तो हुँदो रहेछ भने जस्तो एउटा न्यायाधीश जिल्लाबाट गएको छ या कानुन व्यवसायबाट उच्च अदालतमा न्यायाधीश नियुक्त भएको छ, जिल्ला अदालतमा हालाकि बढुवा हुँदैन, जिल्ला अदालतबाट वर्षौँदेखि काम गरेर फेरि त्यो न्यायाधीश चाहिँ अब फेरि उच्च अदालतमा नियुक्त भएको छ एकातर्फ भने, अर्कोतर्फ अदालतमा कर्मचारीहरू छन्, ठिक छ, मुख्य रजिस्ट्रार छन्, विभिन्न तहमा श्रेष्ठदार छन्, विभिन्न तहका कर्मचारीहरू छन्। अब कस्तो व्यवस्था गरिदियो यो कानुनले, कानुनको संशोधन गरेर भने, नियमावलीको संशोधन गरेर कि त्यो रजिस्ट्रार भएका व्यक्तिहरू सिधै जुनसुकै तहको न्यायाधीश भए पनि मुख्य न्यायाधीशको ठिक्क तल आइपुग्ने, सिनियर हुने, सचिव भएका व्यक्तिहरू ठिक्क तल आइपुग्ने, अरू सबै जुनियर हुने।
मुख्य न्यायाधीशभन्दा सिनियर हुने भए, अरू सबै जुनियर हुने भए, जति पनि न्यायाधीश हुन्छ।
यसले त के देखिने भयो भने न्यायालयमा एउटा एकदमै ठुलो विशृङ्खलता, एकदमै ठुलो निराशा, किनभने हामी त वर्षौँसम्म काम गरेर नि हामी त ठिक नहुने रहेछौँ। किन एउटा न्यायाधीशलाई के भन्न खोजेको त, के त्यो न्यायाधीश ठिक होइन? त्यसैले गर्दाखेरि यस्तो व्यवस्था ल्याउनु छ भने संविधानको परिवर्तन गर्नुपर्छ, संविधानमा संशोधन गरिनुपर्छ, कानुनमा व्यवस्था गरिनुपर्छ।
गोपालजी, तपाईँले भन्न खोज्नुभएको के हो भने न्याय परिषद अघि नै भनिसक्नुभयो, न्याय परिषदमा को अध्यक्ष हुन्छ?
प्रधान न्यायाधीश हो, निश्चय पनि,
प्रधान न्यायाधीश अध्यक्ष हुन्छ होइन? उहाँ मुनिको सिनियर मोस्ट जज फेरि त्यहाँको सदस्य छ होइन?
निश्चय पनि हो,
तपाईँले पठाएको मान्छे पनि, बाहिरबाट गएको प्रतिनिधि पनि त्यहाँ कानुनकै मान्छे हुन्छ, प्रधानमन्त्रीले पठाएको पनि कानुनकै मान्छे हुन्छ होइन?
कानुनकै मान्छे हो, कानुनकै मान्छे हुन्छ, हो,
कानुन मन्त्री आफै हुनुहुन्छ त्यहाँ, जसले यो देशको संविधानको रक्षा गर्छु भनेर हिँडेको होइन न्यायपालिका, जसले संविधानको रक्षा गर्नुपर्छ नि, कार्यपालिकाले संविधान मिच्यो भने पनि, सुन्नु न, मैले तपाईँलाई क्लियर गर्न खोजेको नि, तपाईँको आरोप के हो त अहिलेको प्रधान न्यायाधीश विरुद्ध भन्दाखेरि प्रधान न्यायाधीश आफैले चाहिँ संविधान मिच्ने काम गर्नु, जुन अघि तपाईँ संविधानको धारा पनि पढेर सुनाउँदै हुनुहुन्थ्यो होइन?
एकदम। संविधान राजेशजी म तपाईँलाई भनौँ, हजुर, निश्चय पनि, निश्चय पनि, निश्चय पनि मैले तपाईँलाई भने
भनेपछि तपाईँहरूलाई अब यो प्रधान न्यायाधीशप्रति विश्वास उड्यो।
होइन, यति हामीले भनिसकेका छैनौँ, अहिले यति धेरै हामी गइसकेका छैनौँ। तर प्रश्न के हो भने तपाईँले अघि जुन कुरा उठाउनुभयो नि, संविधानको धारा 141 को 3 के का लागि ल्याइयो, यसको व्याख्या गर्ने ठाउँमा हो नि उहाँ त। व्याख्या गर्ने ठाउँमा भएको व्यक्तिले नै यो कुरा नेपाल बार एसोसिएसनले उठाइराख्यो। एउटा मुद्दा पनि पर्यो, नेपाल बार एसोसिएसनले हालेको मुद्दा होइन, एकजना विद्यार्थी, लका विद्यार्थीले मुद्दा हाले, सर्वोच्च अदालतको सिङ्गल इजलासले, सर्वोच्च अदालतको सिङ्गल इजलासले त्यो सोकज पनि नगरिकन फ्याँकिदियो। व्याख्या गर्नु पर्दैन?
भनेपछि सर्वोच्च अदालतका न्यायाधीशहरू संविधान मान्न तयार छैनन्।
होइन, मैले त्यसो पनि भनिहालिनँ, त्यो सबैलाई यसमा राख्नुहुन्न। तर न्याय परिषद, वर्तमान न्याय परिषदले चाहिँ यसको उल्लङ्घन गर्यो, जसको त्यही त मैले त्यही कुरा गरेको, वर्तमान न्याय परिषदले यसको उल्लङ्घन गर्यो।
अनि वर्तमान न्याय परिषद त आफै अध्यक्ष छ नि त प्रधान न्यायाधीश।
न्याय परिषदमा सबै न्यायाधीशहरू हुनुहुन्न, 20जना न्यायाधीशहरू न्याय परिषदमा होइन, केवल प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश हुनुहुन्छ। उहाँहरूले चाहिँ के गर्नुभयो त भन्दाखेरि यो कुराको मिसगाइड गर्नुभयो भन्ने मलाई लाग्छ। हामीले यो कुरा आरोप
संविधानै उल्लङ्घन गर्नुभयो। तपाईँको भनाइ के भन्दाखेरि यदि संविधानभन्दा बाहिर नियम कानुन बनाउनु हो भने संविधान हामी कहाँ के व्यवस्था छ सबभन्दा सुन्नु न, हामी कहाँ सबभन्दा माथि के छ भन्दाखेरि संविधान छ।
हो, के का लागि संविधान हो, निश्चय पनि
संविधान अन्तर्गत के भन्छ? ऐन बन्छ, ऐन अन्तर्गत नियम बन्छ होइन?
हो,
त्यसपछि बाँकी अरू चिज बन्दै जाने हो नि त। अब यहाँ तपाईँले अघि भनिसक्नुभयो कि संविधानमा यस्तो व्यवस्था छ होइन?
निश्चय पनि हो,
संविधान व्यवस्था के हो भने कुनै पनि उच्च अदालतका जो अहिले काम गरिरहेका न्यायाधीशहरू छन् उनीहरूको सेवा शर्त सुविधा होइन, त्यसमा असर पर्ने गरी कुनै पनि नियम बनाउन पाइँदैन, कानुन निर्माण गर्ने छैन होइन, कानुन निर्माण गरिँदैन अथवा नियम बनाइँदैन।
हो, हो, कानुन निर्माण गर्ने कानुन निर्माण गरिने छैन, नियम भने पनि कानुन हो, हो। तर यहाँ त कस्तो भयो भने
अब यहाँ त प्रधान न्यायाधीश आफैले अध्यक्षता गरेको संस्थाले नियम बनाउँदाखेरि यो संविधान व्यवस्था मिचियो।
निश्चय पनि जस्तो सुन्नुहोस् न, यही आरोप सुन्नुहोस् म तपाईँलाई, हजुर
तपाईँहरूको आरोप यही हो नि त, तपाईँहरूको आरोप यही हो नि त। अब म तपाईँलाई सोध्न खोजेँ, यो आरोप क्लियर भयो होइन? अब उहाँले यो संशोधन गर्नु भएन भने मतलब न्याय परिषद संशोधन अब के हुन्छ?
हजुर,
What next? तपाईँहरू के गर्नुहुन्छ? नेपाल बार एसोसिएसनले के गर्छ?
नेपाल सुन्नुहोस् न, नेपाल बार एसोसिएसनले यसको सुरुवातमा नै विरोध गर्यो, हुँदैन, कुनै पनि हालतमा ब्याक हुँदैन, ब्याक भएको पनि छैन।
ब्याक हुन्छ कि यसलाई अगाडि लिएर जान्छ?
हालाकि हामीले कुरा उठायौँ, हाम्रो यो सुर्खेतको सम्मेलन जहाँ उहाँ पनि जानुहुन्थ्यो, त्यो उठाउने कारणले गर्दाखेरि अलिक केही दिन हामी डिस्ट्र्याक्ट भयौँ निश्चय पनि, किन हाम्रो यो साधारण सभा थियो, साधारण सभा जानु पर्दाखेरि हामीलाई केही समय लाग्यो तयारीमा, हामी वहाँ गयौँ, फर्काइसकेपछि सुन्नुहोस् न, म अलिकति भन्छु होइन, यस्तो हो राजेशजी, म तपाईँलाई भनौँ कसरी
अब गोपालजी, तपाईँ बारको अध्यक्ष होइन, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ भन्नु न यो विषयमा? उहाँले त मान्नु भएको छैन नि त।
हामीले विरोधका कार्यक्रमहरू अगाडि ल्याउने हो। हामी बिस्तारै अब होइन चरणबद्ध रूपमा हेरौँ, हामी निर्णय गर्छौँ नि, हामी निर्णय गर्छौँ बिस्तारै चरणबद्ध रूपमा।
के आउँछ अब, के आउँदैछ? जस्तो पहिलो कदम तपाईँले के गर्नुभयो, न्याय परिषदको सदस्य रामप्रसाद तपाईँले फिर्ता बोलाउनु भयो,
बोलायौँ, फिर्ता मात्रै बोलाएन नि, तपाईँहरूले फिर्तामा मात्रै कुरा गर्नुभएको छ। सुन्नुहोस् न, उहाँलाई हामीले चिठी लेखेर बोलायौँ, तपाईँ आउनुहोस् न यो विषयमा कुरा गरौँ, हामीले उहाँलाई बोलायौँ, उहाँलाई त्यति मात्रै कुरा गरेनौँ।
के भएको थियो?
हामीले के भन्यौँ भने त तपाईँका क्रियाकलाप यो चेन बाइज छ नि, चेनमा जुन क्रियाकलाप देखिए त्यो गतिलाई देखिएनन्, ठिक देखिएनन्। तपाईँलाई हामीले जुन विश्वासका साथ त्यहाँ पठाएका हौँ त्यो विश्वास तपाईँले कायम गर्न सक्नु भएन।
भनेपछि पद छोडिदिनुहोस् भने त होइन।
होइन होइन, पहिला तपाईँ आउनुहोस्, तपाईँ छलफल गरौँ, हामीले बोलायौँ।
उहाँ आउनु भएन।
उहाँ के भयो तपाईँलाई म एउटा इन्ट्रेस्टिङ घटना सुनाउँछु। बिरामी बनाएर एउटा एसएमएस हाल्नुभयो, तर दिउँसो न्याय परिषदमा आएर हाजिर गर्नुभयो। त्यसले गर्दाखेरि हामीलाई कस्तो लाग्यो भने उहाँ हामीलाई छल्दै हुनुहुन्छ।
हिजो मैले पनि सुन्नु न, यो तपाईँले फिर्ता बोलाउने भने मतलब नेपाल बार एसोसिएसनले फिर्ता बोलाउने निर्णय गरिसकेपछि मैले पनि उहाँलाई सम्पर्क गर्न खोजेको थिएँ।
उहाँलाई हजुर
उहाँ सम्पर्कमा आउनुभयो। उहाँले के भन्नुभयो भने यो मेरो विरुद्धमा गलत डिसिजन भयो होइन, मैले त्यस्तो कुनै पनि अनैतिक काम गरेको छैन, गैर कानुनी काम गरेको छैन, म प्रति चाहिँ नेपाल बार एसोसिएसन चाहिँ गम्भीर रूपमा आक्षेप लाउने काम गर्यो भन्ने उहाँको कुरा छ के।
उहाँलाई उहाँ को हो र हामीले चाहिँ गम्भीर रूपमा उहाँलाई आक्षेप लगाउनु पर्यो? नेपाल बार एसोसिएसनले पठाएको व्यक्तिलाई नेपाल बार एसोसिएसनले किन आक्षेप लगाउने? सुन्नुहोस् न, हामीले उहाँको मात्रै कुरा गरेनौँ, हामीले त प्रधानमन्त्रीबाट पठाएको व्यक्तिलाई पनि बोलाएका छौँ। हामीले यो प्रधान न्यायाधीश या वरिष्ठतम न्यायाधीशलाई फिर्ता बोलाउने छैन, कानुनी व्यवस्था संवैधानिक व्यवस्था पनि छैन, जसका कारणले गर्दाखेरि हामी अहिले त्यो विषयमा बोलिसकेका छैनौँ।
तपाईँले भन्नु खोज्यो तपाईँ राजीनामा दिनुहोस्, काम नगर्ने भने किन बस्नुहुन्छ भन्ने त हो नि।
तर एक्ज्याक्टली हामीले भनिसक्यौँ, हामीले चिठी पठाइसक्यौँ, आज चिठी दर्ता भएको छ, उहाँले चिठी बुझ्नु होला, बुझेपछि हामीलाई विश्वास छ उहाँले मार्ग प्रशस्त गर्नुहुन्छ।
उहाँले राजीनामा दिनुभएको छैन,
सुन्नुहोस् न, म तपाईँलाई अर्को कुरा होइन, नगए त सुन्नुहोस् न, नगए त कुनै व्यक्ति ढिँड भएर बस्छ, त्यसको आउला नि त प्रोसेस।
गर्नु भएन के हुन्छ भन्नु न, त्यो त बुझिहाल्यो नि।
राजेशजी हेर्दै जानुहोस् न, अगाडि हेर्दै जानुहोस् न, नेपाल बार एसोसिएसन यति कमजोर संस्था छ। र अर्को कुरा म तपाईँलाई के भनौँ भने, तपाईँलाई हामीले के भन्यौँ त भन्दाखेरि गैर कानुनी गैर संवैधानिक काममा तपाईँले निर्णयमा कारक बन्नुभयो। त्यो कारक बन्दाखेरि उहाँसँग छलफल नगर्ने, हामीले पठाएको प्रतिनिधिलाई हामीले सोध्नु पनि नपाउने, अनि सोद्धाखेरि उहाँले चाहिँ छलेर हिँड्ने, अनि मलाई उहाँको विरुद्ध किन लाग्ने भन्नुहोस् त? नेपाल बार एसोसिएसन के उहाँको विरुद्ध लाग्नलाई चाहिँ जन्मेको संस्था हो र? होइन नि। हामीले त हाम्रा प्रतिनिधिलाई पठाइसकेपछि हाम्रो प्रतिनिधिले के भएको छ, संविधान अनुसार त्यहाँका क्रियाकलाप के भइरहेछन्, यत्रो विसङ्गति विकृति विरुद्ध आन्दोलन लडेको होइन नेपाल बार एसोसिएसनले।
विवादै छैन।
अझ न्यायालयमा के आज के भयो त हामीले सोध्न नपाउने? आज न्यायालयमा विकृति छ, विसङ्गति छ, अनियमितता छ, बिचौलियाद्वारा न्याय किनबेच हुन्छ भनेर त्यत्रो कार्की प्रतिवेदन आएको होइन। त्योभन्दा पहिलाका दुईवटा प्रतिवेदन छन्, श्री अर्यालको प्रतिवेदन, इभन न्याय परिषदकै पूर्व सदस्य उपेन्द्र केशरी नेउपानेले समेत एउटा प्रतिवेदन दिनुभएको छ। यो सबै प्रतिवेदनको विषयमा छलफल हुनु पर्दैन? यो के भयो त भनेर हामीले सोध्न खोज्यौँ। जस्तो अहिले गोला प्रथा छ, त्यो विषयमा के भयो, न्याय परिषद के गरिरहेछ, न्यायाधीश नियुक्तिको प्रक्रियाको विषयमा के भइरहेछ, जस्तो अहिले आरोप छ नि न्याय हो यही विषयमा, यो विषयमा सोध्नको लागि हामीले उहाँलाई बोलायौँ।
अनि अदालत पनि व्यापक भ्रष्टाचार छ नि त, खोइ त के गरिरहेको छ न्याय परिषदले? जस्तो एउटा आरोप सुन्नु न, अहिले
उहाँ आउँदा पनि आउनु भएन, तर के भयो, यता त आउनु भएन, तर न्यायाधीश नियुक्तिमा
जस्तो एउटा के आरोप छ भने न्याय परिषदलाई नि, जस्तो हरिकृष्णजी त अहिले रिटायर भएर जानुभयो होइन, उहाँले एउटा प्रतिवेदन दिनुभएको छ नि त, त्यो प्रतिवेदनै कार्यान्वयन भएन के, कसले कार्यान्वयन गर्ने त्यो?
हजुर हो, निश्चय पनि यसरी अल्पत्र
अहिलेको प्रधान न्यायाधीश पनि कार्यान्वयन गर्न तयार हुनुहुन्न, न्याय परिषदले गर्दै गर्दैन, अनि बार चाहिँ सुतेर बसिया छ।
हो। बार कसरी सुतेर बस्छ तपाईँहरूले यही त ए बाबा हामीले कुरा उठाएको छैन राजेशजी, हामीले राष्ट्रिय सम्मेलनबाट तपाईँले हेर्नु, चितवनबाट हामीले त्यो कुरा गऱ्यौँ, सुर्खेत अब त एक्सन सुरु भयो नि त।
खोइ त त्यो प्रतिवेदनको बारेमा के छ ल भन्नुहोस् त, खोइ त। अनि मैले एक्सन के भयो भन्न कुरा उठाउनु भएको छ, अब खोइ त।
अहिलेसम्म हामी पर्ख्यौँ होइन, पर्ख्यौँ, हामीले गरी पनि रहने।
हरिकृष्णजी आफैले सुन्नु न, हरिकृष्णजी आफै नेतृत्व सुन्नु, म तपाईँलाई एउटा कुरा भन्छु सुन्नु न, गोपालजी सुन्नु न, गोपालजी, जस्तो हरिकृष्णजीले प्रतिवेदन बनाउनु भयो जतिखेर उहाँ प्रधान न्यायाधीश हुनुहुन्थेन, आफै प्रधान न्यायाधीश बन्नुभयो उहाँ, खोइ त त्यो कार्यान्वयन गर्नु भएन।
यसरी पनि नभन्नुहोस् न, बार सुतेर बसेको छैन नि। आज यत्रो कुरा के गर्न चर्क्यो त भन्नुहोस् न तपाईँले। निश्चय पनि निश्चय पनि हरिकृष्णजीले पनि गर्नु भएन। हामीले उहाँलाई दुईवटा ज्ञापन पत्र दियौँ, उहाँ त गइहाल्नुभयो केही दिनमा, गइहालेपछि उहाँ प्रधान न्यायाधीश आउनुभयो। प्रत्येक प्रधान न्यायाधीश आएपछि केही दिन मौका दिनु पर्यो, हामीले यहाँलाई पर्ख्यौँ। विश्वम्बर प्रसाद श्रेष्ठ जो वर्तमान प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँ आइसकेपछि हामीले केही दिन पर्ख्यौँ, हामीले यी कुराहरू सबै राख्यौँ चरणबद्ध रूपमा। तपाईँले यो कुरा चाहिँ हामीले यसरी उठायौँ, यो प्रतिवेदन छ, यो प्रतिवेदन कार्यान्वयनमा लाग्नुहोस्, किनभने यो प्रतिवेदन जुडिसियल रिफर्मको एउटा महत्त्वपूर्ण औजार हो। यसले जुडिसियरीमा भएका अर्थात् न्यायपालिकामा भएको भ्रष्टाचार, न्यायपालिकामा भएको अनियमितता, विसङ्गति, विकृतिको विरुद्ध बोलेको छ। इभन यसले त कतिसम्म गरेको छ भने कि न्याय परिषदमा जुन यो न्यायपालिकामा भएको ओभरअल भनिन्छ नि, संरचनाको विषयमा पनि कुरा गरेको छ। जस्तो कतिपय कुराहरू न्याय परिषदले सच्याउनु पर्ने खालका छन्, कानुन व्यवसाय परिषदले सच्याउनु पर्ने खालका छन्, बारले पनि सच्याउनु, हामीले सच्याइरहेछ
गोपालजी सुन्नु न, यो ठिक छ, यो तपाईँले गर्नुभएको छ। हामीले सोध्न खोजेको, जनताले सोध्न खोजेको प्रश्न चाहिँ के हो भने त्यत्रो प्रतिवेदन होइन कार्यान्वयनै हुँदैन के भन्न खोजेँ नि त, यो त कसै न कसैले गर्नु पऱ्यो नि त।
हो त। त्यही राजेशजी, तपाईँले भनेकै कुरा म भनिरहेको छु नि त। नेपाल बार एसोसिएसनले त्यही कुरा उठाएको त हो नि।
त भएन नि त सर, कति लामो समयसम्म, यो त लामो भयो नि त।
नेपाल बार भएन हो, त्यसैले गर्दा त हेर्नुहोस्, नेपाल बार एसोसिएसन भनेको व्यावसायिक सङ्गठन हो, हामी जनताका पनि प्रतिनिधि हौँ एकातिर भने, अर्कोतिर हामी कानुन व्यवसायका पनि प्रतिनिधि हौँ। हामी यो जुडिसियरीका डिफेन्डर पनि हौँ। राम्रो काम गरेकोलाई राम्रो भन्छौँ, नराम्रो हेर्नुहोस्, नराम्रो काम गरेर हामी उठायौँ त।
अब एउटा कुरा म गोपालजी तपाईँ अहिले सुन्नु न, गोपालजी तपाईँ बारको नेतृत्व गरिरहनु भएको छ, तपाईँ अध्यक्ष हुनुहुन्छ, अहिले के सर्वोच्च अदालतभित्र चाहिँ के चल्छ अरे भन्दाखेरि सुनिएको कुरा सुन्नुहोस् है, तपाईँ अब आफै पनि हुनुहुन्छ त्यहाँ, तपाईँहरूभन्दा बढी राजनीति हुन्छ अरे, के राजनीति तपाईँलाई थाहा छ?
यहाँ आएर तपाईँसँग आज मैले बोल्नुपर्ने अवस्था किन आयो? निश्चय पनि, निश्चय पनि हजुर
त्यहाँ एउटा न्यायाधीशले अर्को न्यायाधीशलाई कसरी खुट्टा तान्ने सुन्नुहोस् है, त्यहाँ अर्को प्रधान न्यायाधीश हुन लाग्यो भने त्यसलाई जस्तो विगतमा तपाईँले देख्नुभयो नि त होइन, जसरी चोलेन्द्र प्रधान न्यायाधीश भयो, जसरी गोपाल प्रसाद पराजुली होइन प्रधान न्यायाधीश हुनुभयो, होइन, त्यहाँ कसरी एकले अर्काको खुट्टा तान्ने काम हुँदो रहेछ भन्ने कुरा देखियो नि त हिजोको इतिहास।
निश्चय निश्चय पनि
अहिले पनि त्यही चलिरहेको छ कि जबकि सर्वोच्च अदालतका न्यायाधीशहरू के को लागि नियुक्ति हुन्छन्? संविधान पल्टाएर हेऱ्यो भने त न्याय दिनको लागि हो नि त, होइन?
न्याय दिनको लागि, फैसला गर्नको लागि, न्याय दिनको लागि, नजिर बनाउनको लागि।
फैसला गर्नको लागि, न्याय दिनको लागि, होइन, एउटा जुडिसियरलाई स्ट्रङ बनाउनको लागि, जनताप्रति एउटा आस्था क्रिएट गर्न, त्यो केही पनि छैन।
हो,
आफू कसरी प्रधान न्यायाधीश हुने, अर्कोले अर्को कसरी खुट्टा तान्ने, यो आरोप छ। तपाईँलाई के लाग्छ?
निश्चय पनि राजेशजी, तपाईँले लगाएको आरोप मैले विपत्ति राख्नुपर्ने कारणै छैन। म बरु थपेर तपाईँलाई कति भन्छु भने यो यस्तै हो भने, यदि हामी यस्तै अवस्थाबाट गुज्रिराख्नुपर्ने अवस्था छ भने त किन हामीले अब जुडिसियरीको ओभरअल रिफर्मको कुरा नगर्ने, त्यो भनेको पुनर्संरचनाको कुरा किन नगर्ने?
तपाईँको नोटिसमा छैन यो कुरा भन्न खोजेँ क्या मैले?
छ नि, किन नहुने? यो नोटिसमा भएर हामीले चार पाँचवटा कुरा उठायौँ। अब के भन्यो भने नेपाल बार एसोसिएसनको चितवनको जुन सम्मेलन थियो नि, कार्यकारिणी परिषदको बैठक 24 र 25मा भएको, त्यसले के भन्यो हामीलाई भन्दाखेरि तपाईँ एउटा उच्च स्तरीय समिति बनाउनु, हामी बनाइरहेको छौँ। यो हप्ता हामीले यो हप्ताभरिमा हाम्रो त्यो समिति कम्प्लिट हुन्छ। वकिल स्तरबाट, कानुन व्यवसाय स्तरबाट, वरिष्ठ अधिवक्ताज्यूहरूबाट त्यो कमिटी बन्छ र त्यसले आगामी हाम्रो जेठमा हुने राष्ट्रिय सम्मेलनमा प्रस्ताव लैजाने गरी अध्ययन गर्छ। त्यसमा ओभरअल कुरा छ, हेर्नुहोस्, सर्वोच्च अदालतको न्यायाधीशको टेन्योर, त्यस्तै गरेर चाहिँ जुडिसियरीमा भएका अनियमितता। अब के भयो त? तपाईँले जुन आरोप लगाइरहनु भएको छ नि, हिजो हामीले चोलेन्द्र शमशेर राणालाई तपाईँले नै भन्नुभयो, उहाँलाई जानुस् भन्यो, महाभियोगै लाग्यो होइन र प्रधान न्यायाधीशको विरुद्ध।
यति फेरि
अब फेरि अहिले के सुधार भयो त? तपाईँ नै भनिरहनु भएको छ। तपाईँहरू जस्तो कन्सस एउटा लिगल पत्रकारले पनि के भनिरहेको छ त भन्दाखेरि होइन, फरक त देखिएन।
खोइ त देखिएन भन्न खोजेँ कि
यदि न्यायाधीशहरूले जुझ्ने लडाइँ नै गर्ने त्यो ठाउँ हो भने तपाईँहरू पनि किन बस्नु पर्यो त? यसो ओभरअल कुरा गरौँ, ओभरअल रिफर्मको कुरा गरौँ। एकातिर न्यायाधीशलाई डिमोरलाइज, सुन्नुहोस् न, एकातिर सुन्नुहोस् नो, न्यायाधीशलाई डिमोरलाइज गर्ने, हजुर
गोपालजी, हामीसँग अब सुन्नु, हामीसँग 2 मिनट समय छ। तपाईँले एउटा प्रश्न प्रष्ट रूपमा जवाफ के दिनुहोस् भने नि, आजको मूल विषय भनेको चाहिँ प्रधान न्यायाधीशले नै जसको नेतृत्व गरिरहेछ न्याय परिषदले, संविधान मिच्ने काम भएको छ होइन, उहाँले तपाईँले संशोधन गर्नुहोस्, यो गलत काम हो भनेर भनिसक्नु भएको छ, तर उहाँ त्यो मान्न तयार हुनुहुन्न।
हजुर भनिसकेको छु।
अब यो कहिलेसम्म चल्छ? गोपाल कृष्ण घिमिरे यो बारको अध्यक्ष हुन्जेलसम्म यसमा ब्याक हुन्छ कि हुँदैन? प्रश्न भन्नुहोस् त।
कसरी ब्याक हुन्छ? गोपाल कृष्ण घिमिरेलाई ब्याक हुन दिन्छ मेरो कन्स्टिट्युएन्सीले? ब्याक हुनुहुन्छ मेरो मोरालिटीले? सुन्नुहोस्, म तपाईँलाई भनौँ, उहाँले के बुझ्नुपर्छ सुन्नुहोस्, यो के बुझ्नुपर्छ उहाँहरूले भने, कोही पनि व्यक्ति होस्, न्याय परिषदमा भएका हरेक सदस्य, हरेक नेतृत्व गर्ने व्यक्तिले के बुझ्नुपर्छ भने नेपाल बार एसोसिएसन के थियो, हिजोको हिस्ट्री हेर्नुपर्छ, नेपाल बार एसोसिएसनले के गर्न सक्छ त्यो पनि हेर्नुपर्छ।
भनेपछि तपाईँ जबसम्म पदमा रहनुहुन्छ तपाईँ ब्याक हुनुहुन्न, यो संशोधन नभएसम्म, होइन त?
त्यसकारण गोपाल कृष्ण घिमिरेलाई यो मुद्दाबाट ब्याक हुने छुट छैन, ब्याक हुने छुट छैन, ब्याक हुन्न, ब्याक हुने छुट छैन।
तपाईँ ब्याक हुनुहुन्न,
हामी यो म आन्दोलनको चरणको विषयमा अहिले कुरा गरिहाल्दिनँ, किन हामी बनाउँछौँ यसलाई, बारमा बसेर हामी बनाइराखेका छौँ।
तपाईँ यो पदमा रहेसम्म तपाईँ ब्याक हुनुहुन्न, ठिक छ।
तर अब हामी यो अभियानमा अगाडि बढ्यौँ, कुनै पनि शक्तिले हामीलाई ब्याक गर्न सक्दैन, हामी अगाडि बढिसक्यौँ।
भनेपछि तपाईँ यो पदमा रहन्जेलसम्म यसको यो जुन न्याय परिषदले बनाएको नियमावलीमा जुन अन्यायपूर्ण नियमावली संशोधन गर्यो, संविधान विपरीत गर्यो प्रधान न्यायाधीशले, यो तपाईँ छिनोफानो गरेरै छोड्नुहुन्छ होइन त?
हजुर निश्चय छिनोफानो गरेरै छोड्छु। मेरो कार्यकालभरिमा यो छिनोफानो हुन्छ।
कहिलेसम्म?
मेरो कार्यकाल त तपाईँले भने मेरो 15 महिना अझै बाँकी छ।
अब तपाईँ रिजल्ट आउने गरी काम गर्नुहुन्छ होइन त?
त्यसैले गर्दाखेरि रिजल्ट आउने गरी अफकोर्स हामीले केही कुरा हेऱ्यौँ होला, उहाँहरूसँगै मिलेर गरे हो नि।
तपाईँ रिजल्ट आउने गरी काम गर्नुहुन्छ अबदेखि चाहिँ। यो कार्यक्रम हाम्रो प्रधान न्यायाधीशले पनि सुनिरहनुहुन्छ है।
जुडिसियल रिफर्मको जुडिसियरी सबैले सुन्नुपर्छ, यो सुनाउनको लागि म यो कुरा गरिरहेको छु।
फेरि
त्यसैले म तपाईँलाई एउटा कुरा के भनौँ भने यो हामी त्यहाँ गएको भनेको त्यहाँ मुद्दा गर्नको लागि, मुद्दा बढाउनको लागि गएको होइन राजेशजी, म तपाईँलाई प्रश्न गर्छु।
जुडिसियरी सुधारको लागि
त्यहाँ हामी जुडिसियरी सुधार्नको लागि, तपाईँले पनि त छुट दिनुहुन्न मलाई, हामी त्यहाँ जुडिसियरी सुधारको लागि गएको, हामी काम गरिरहेछौँ, हामी वर्क गरिरहेछौँ।
छोडिदिने कुरै छैन नि, हामी त्यसको लागि त काम गरिरहेछौँ नि।
तर के छ भने कता कता जुडिसियल नेतृत्व छ नि, त्यसले बारलाई नटेरेको जस्तो के हामीलाई आजकल महसुस भएको नि, कता कता नटेरे जस्तो, कता कता छुट्टै हामी फरक अङ्ग हौँ भने जस्तो देखाउनु खोज्छ। जबकि नेपाल बार एसोसिएसन भनेको जुडिसियरीको अङ्ग हो। हाम्रो प्रथम हेर्नुहोस्, जुडिसियरीलाई कसैले हो न्यायाधीश, अब हेर्नुहोस्, न्यायाधीश न्यायमूर्ति हो, हामी मान्छौँ न्यायाधीश न्यायमूर्ति हो, राम्रो काम गर्दाखेरि न्यायमूर्ति हो, नत्र न्यायाधीश त आज आउनुहुन्छ भोलि रिटायर भएर जानुहुन्छ।
होइन, बार र बेन्च भनेको त रथको दुई पाङ्ग्रै भयो नि, यो दुईवटा नमिलेको त जुडिसियरी सुधारै हुँदैन। यो त तपाईँले विगतमा गरेको आन्दोलनबाट पनि देखिसक्नु भएको छ।
तर हामी कानुन व्यवसायी भनेको हामी पर्मानेन्ट अङ्ग हो, जुडिसियरीको पर्मानेन्ट अङ्ग हो, हामी सधैँ यहीँ बसिरहेको छौँ। हामीले यो देशको जुडिसियरीलाई, न्यायपालिकालाई, स्वतन्त्र न्यायपालिकाको जुन मर्म छ नि त्यो सुन्नु न,
रक्षा गर्नको लागि तपाईँ अगाडि बढ्नुहुन्छ। गोपालजी, अब हामीसँग समय सकिसकेको छ कि तपाईँ जुडिसियरीलाई सुधार गर्नको लागि कुनै पनि मूल्य तपाईँ चुकाउन तयार हुनुहुन्छ, त्यसको लागि तपाईँ अगाडि बढ्नुहोस्।
कसर कुनै पनि कसर बाँकी राख्ने छैन।
यस्तो केही छ भने हामी फेरि पनि तपाईँलाई कार्यक्रम बोलाउँछौँ।
निश्चय पनि। हस्
आज आइदिनु भयो, तपाईँले आफ्नो प्रश्न विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् राजेशजी, धेरै धन्यवाद, धेरै धन्यवाद, thank you very much.
Thank you so much.
The Alpha Talk with Rajesh Kafle.